आइफोन है, आइफोन है, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ आइफोन 13 प्रो म्याक्स। आर्थिकको कमजोरीले गर्दा मैले आइफोन किन्न सकिरहेको थिएन। त्यो आइफोन किन्न लागि मैले समथिङ 2 वर्षसम्म मैले भनौँ न पैसा जम्मा गरेको थिएँ, 100 रुपियाँ 50 रुपियाँ है, मलेसिया रिङ्गेट महिनामा कोही बेला 100 रुपियाँ राखेर, कोही बेला 50 रुपियाँ राखेर पैसाहरू जम्मा गरेर चाहिँ मैले यो आइफोन किन्न सफल भएको छु। आज धेरै खुसी लागेको। Hey guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै अन्जन राई। सो आजको नयाँ भिडियोमा चाहिँ मैले तपाईँहरूलाई के देखाउन गइरहेको छु त, लङ टाइम पछि मैले एउटा आइफोन किन्न सफल भएको छु। सो मेरो पनि पहिल्यैदेखि आइफोन किन्ने सोच थियो, तर के गर्नु, आर्थिकको कमजोरीले गर्दा मैले आइफोन किन्न सकिरहेको थिएन। सो हिजो अस्ति मैले भिडियोहरू बनाउँदाखेरि चाहिँ एकजना साथीको मोबाइल मागेर चाहिँ मैले भिडियोहरू बनाएको थिएँ। सो आज चाहिँ मैले पनि एउटा आइफोन किन्न सफल भएको छु। सो यो आइफोन चाहिँ मैले तपाईँहरूलाई इनबक्सिङ गरेर देखाउनेवाला छु। सो अरू त खासै त्यस्तो केही छैन। सो मैले कुन मोबाइल लिएको छु र कुन आइफोन लिएको छु भनेर चाहिँ मैले तपाईँहरूलाई ढिलो नगरी टक्कै देखाउनेवाला छु। सो है त, देख्न सक्नुहुन्छ है, मैले चाहिँ यसमा लिएर आएको छु है। यसमा नै हेर्न सक्नुहुन्छ आइफोन है, आइफोन है, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ आइफोन 13 प्रो म्याक्स 1 TB मैले लिएर आएको छु, किनभने अब 512 को पनि लिँदा केही फरक नपर्ने हो, अथवा 256 को पनि लिँदा हुने हो। र पनि अब के गर्नु होइन, अलिकति मेरो पनि पहिल्यैदेखि मन थियो कि युट्युब च्यानलमा चाहिँ नि काम गर्ने अनि युट्युब च्यानलमा चाहिँ सक्सेस हुने मेरो ठुलो सपना थियो। तर के गर्नु होइन, घरको अवस्था र आर्थिक कमजोरको कारणले गर्दा अहिलेसम्म युट्युब च्यानलमा केही गर्न सकिरहेको छैन। सो आज चाहिँ मैले यो आइफोनलाई किन्न सफल भएको छु, धेरै नै खुसी लागेको छ। सो यो चाहिँ ढिलो नगरी म तपाईँहरूलाई इनबक्सिङ गरेर देखाउनेवाला छु है त। सो यो अब चाहिँ म तपाईँहरूलाई इनबक्सिङ गरेर देखाउँछु है त। अलिकति देखिएन चाहिँ म यस्तो गरेर देखाउँछु तपाईँहरूलाई त। टक्कै टक्कै अब यसलाई यस्तै गरेर यो भित्र के छ त हेर्न सक्नुहुन्छ है। ओहो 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 ओहो, के हो के हो यो, धेरै नै खुसी लागेको छ होइन। अब धेरै लङ टाइम पछि मैले आइफोन किन्न सफल भएको छु। हेर्न सक्नुहुन्छ यस्तो कलरको छ। यो कलर तपाईँहरूलाई कस्तो लाग्छ सबैजनाले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। है हेर्न सक्नुहुन्छ ए आइफोन 13 प्रो म्याक्स है साथीहरू। सो अनि अरू चाहिँ के के दिँदो रहेछ, दिएको छ मलाई, म त्यो पनि ए एउटा कभर दिएको छ। यो चाहिँ अलिक सस्तो खालको कभर रहेछ होइन, एउटा सस्तो खालको कभर रहेछ। अनि त्यस पछाडि एउटा चार्जिङ पनि दिएको छ, चार्जर पनि दिएको छ, एउटा चार्जर पनि दिएको छ। अनि त्यस पछाडि यो चाहिँ उसको बिल हो, हेर्न सक्नुहुन्छ है, यो चाहिँ उसको बिल हो है। अब मैले कतिमा लिएको छु भनेर उसको बिल चाहिँ यो लेखेको छ है, हेर्न सक्नुहुन्छ। सो त्यही हो, अब के गर्नु, धेरै लङ टाइम पछि आइफोन किन्न सफल भएको छु, धेरै खुसी लागेको छ। सो अब के भन्नु होइन, तपाईँहरूको लागि अबदेखि चाहिँ जस्तो भए तापनि छोटो मिठो अथवा महिनामा एउटा दुइटा भए तापनि राम्रो खालको भ्लग लिएर आउने कोसिस गर्नेछु। सो आजदेखि चाहिँ मैले पनि अरू कसैको आइफोनलाई मागेर मैले भिडियो बनाइराख्नु पर्दैन है। मैले पनि एउटा है हेर्न सक्नुहुन्छ आइफोन किन्न सफल भएको छु, एकदमै खुसी लागेको छ है। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट चाहिँ गरिदिनु होला म भन्न चाहन्छु। सो त्यो आइफोन किन्न लागि मैले समथिङ 2 वर्षसम्म मैले भनौँ न पैसा जम्मा गरेको थिएँ, 100 रुपियाँ 50 रुपियाँ है, मलेसिया रिङ्गेट महिनामा कोही बेला 100 रुपियाँ राखेर, कोही बेला 50 रुपियाँ राखेर पैसाहरू जम्मा गरेर चाहिँ मैले यो आइफोन किन्न सफल भएको छु। आज धेरै खुसी लागेको छ। सो यो आइफोनको प्राइस चाहिँ कति पर्यो भनेर चाहिँ नि मैले नेक्स्ट भिडियोमा भन्न चाहन्छु। नभए तपाईँहरूलाई पनि थाहा जाँदैछ अब 13 प्रो म्याक्सको चाहिँ कति पर्छ भनेर चाहिँ नि तपाईँलाई थाहा भइहाल्छ नै है। सो यो चाहिँ मैले नै नयाँ नै लिएको हो, फेरि यो सेकेन्ड ह्यान्ड लिएको होइन मैले पनि। यो चाहिँ यहाँ नजिकै एउटा मार्केट छ, त्यो मार्केटमा गएर चाहिँ मैले लिएको हो। सो धेरै खुसी लागेको छ है। अब नेक्स्ट यदि तपाईँहरू यसको प्राइस पनि सुन्न चाहनुहुन्छ भने म नेक्स्ट भिडियोमा भनौँ न नभए तपाईँहरूलाई थाहा छँदैछ होइन, 13 प्रो म्याक्सको अब कति नै पर्छ र होइन। 2 वर्षसम्म मैले पैसा जम्मा गरेर यो आइफोन किन्न सफल भएको छु, धेरै खुसी लागेको छ। सो सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ गरिनुहुन्छ भन्ने आशा गरेको छु है त। Thank you.